ए, आकस्मिक कक्ष यो यस्तो पनि पर्छ यहाँनिर।
हजुर,
राम्रो हो।
यतैबाट।
यो फेरि बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म। ओपिडी सेवा चाहिँ हाम्रो यो चतरा अस्पतालमा बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म 13 घन्टाको।
13 घन्टाको। तिनवटा छ हाम्रो ओपिडी चाहिँ तिनवटा छ, एउटा यो, एउटा यो, अनि एउटा यहाँसम्म गरेर तिनवटा ओपिडी सञ्चालन छ। हाम्रोमा चाहिँ अब आयुर्वेदिक सेवा पनि सञ्चालन हुन्छ, आयुर्वेदिकको डाक्टर पनि हुनुहुन्छ।
आयुर्वेदिक।
ठाउँ सानै भए पनि आँखाको पनि।
आँखाको इमर्जेन्सी यहाँ राखेको थियो, सामान्य भयो। अनि धेरै तिनवटा चाहिँ हाम्रो
नमस्कार। बिरामी?
हजुर, बिरामी हो।
के भएको?
यहाँ रिपोर्ट दिएको छ।
रिपोर्ट लिन आउनुभएको? ए, घर चाहिँ कहाँ तपाईँको?
यहाँ जब्दी।
हजुर?
मेरो यहाँ तल जब्दी।
ए।
मेरै छेउले।
ए हजुर।
तिन चार कोठामा चाहिँ त्यहाँ सञ्चालन गरेको छ। भनौँ न, अलिकति लेभलसम्मको जाँच चाहिँ हामी गर्छौँ। भनौँ न, हाम्रै लेभलको अस्पतालहरूभन्दा एक दुईवटा थपै जाँच गरिरहेको छौँ। सकेसम्म चाहिँ मान्छेलाई रिफर गर्न नपरोस्, केही सेवा सुविधा होस् भन्ने हिसाबमा चाहिँ हामी सकेसम्म अब अस्पतालले भ्याएसम्म गरिन्जेलसम्म चाहिँ हामीले यहीँ।
7% चाहिँ बिमित छ। त्यो हामीले पूर्ण इएमआई पनि घोषणा गरेको।
पहिला त हाम्रो सरकारी स्वास्थ्य केन्द्रबाट सुरु भएको छ। प्राथमिक स्वास्थ्य केन्द्रबाट बिस्तारै बिस्तारै उन्नति हुँदै अहिले चाहिँ अस्पतालमा अपग्रेड हो। अब पहिला हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा चाहिँ बिस्तारै बिस्तारै स्वास्थ्य केन्द्रबाट चाहिँ अस्पतालमा मतलब अपग्रेड भएको हो। र अहिले चाहिँ हामी 15 शय्याको अस्पतालकै रूपमा अगाडि बढिरहेछौँ। अब सदर अस्पताल चाहिँ एउटा बिल्डिङ चाहिँ हाम्रो बन्दै नै छ। अब छिट्टो बिल्डिङमा पनि भ्रमण गरेर त्यो चाहिँ अब अहिलेसम्म खासमा बनिसक्नुपर्ने हो। अब ठेकदारको कुरा, अलिकति लम्बी कुरा
अस्ति मैले कुरा राखेर
अध्यक्षज्यूले काठमाडौँमा आएर पनि त्यो समस्या राख्नु।
सिंहदरबार हो, त्यही कुरा। अब त्यही कुरा चाहिँ हामीले अब एकचोटि सरलाई भयो भने अस्ति भर्खरै काम सुरु भएको, त्यो बिल्डिङ भइसकेपछि थप अन्य सेवा सुविधाहरू
जस्तो हामीसित
चाहिँ हाम्रो प्लानिङ चाहिँ छ। त्यो बिल्डिङ त्यही भएर अलिकति छिटो भइहाल्यो भने चाहिँ अझै हामीले सेवा सुविधा थप गर्न सक्छौँ, यहाँको मान्छेले गइरहनु पर्दैन थियो बाहिर भन्ने चाहिँ हाम्रो सोचाइ भएको कारणले गर्दा चाहिँ अहिले अगाडि बढ्दैछौँ।
अब यहाँ बिमाको लागि त धरानकाले पनि यहाँ आउनुपर्ने भइगयो।
त्यही भएर मात्र हजुरको बिमा त धरानमा भएन भने त्यही नै आउनुपर्ने अवस्था भइसक्यो।
हजुर। यहाँ आउनुपर्ने स्थिति छ।
अब उहाँको कन्टिन्यू हुन्छ कि के हुन्छ धरानको बिमा, अब त्यसैमा भर पर्छ त्यो कुरा। यो चाहिँ अहिलेको लागि हाम्रो बैठक कोठा।
हजुर।
मेरो कोठा भनेर चाहिँ तलै भइयो भने 24 घन्टा हेर्न पनि पाइन्छ, आफ्नो भइरहन्छ भन्ने हिसाबले। हाम्रो
आज बिदा हो, मङ्गलबार। आज राति तपाईँको चाहिँ महिला भएको दुईजना महिला हुनुहुन्छ। आज त्यसको हो नि त।
विशेष महिलालाई।
आज महिला पाउनु पनि पर्छ।
संविधानले
संविधानले दिएको फेरि
अधिकारलाई।
फेरि महिलाको हकमा बोलिहाल्नु।
दाँतको सेवा पनि हामीले नै प्रदान गर्छौँ।
हाम्रो त 15 बेडको हो।
एकचोटि
हाम्रो 3वटा बेड।
हजुर अरू के छ?
हाम्रो चाहिँ बर्थिङ सेन्टर पनि रहेछ।
हजुर।
अब हामी यहाँनिर खाना साफसफाइ गर्दछौँ। हामीले अब नर्स पनि डाक्टरहरू पनि यहीँ छ। अनि बर्थिङ सेन्टर पनि भएको कारणले गर्दा हामी यहीँ सर्भिसहरू, यस्तो चाहिने चाहिने कुराहरू, अब कन्डमदेखि त्यो डिपोहरू सबै कुराहरू चाहिँ हामी यहीँबाट प्रदान गर्छौँ। र अनि नर्मल डेलिभरी भएसम्म चाहिँ हामीले यहीँ नै लिन्छौँ। अब त्यो अप्ठ्यारो भयो, कम्प्लिकेटेड भयो भने चाहिँ धरानमा दुईवटा हिसाबमा रिफर गर्छौँ। नै पनि भएसम्म चाहिँ डेलिभरीहरू आफै दिने, आफै गर्ने, एसएसएलहरू हुनुहुन्छ, डाक्टर साहबहरू पनि हुनुहुन्छ, सबै मिलेर चाहिँ अब यही हिसाबमा गर्ने गरेका छौँ। अब एउटा सानो के अरे रुम चाहिँ छ हाम्रो, त्यही हिसाबमा त्यहाँ चाहिँ लेबर रुम चाहिँ बनाएको छ।
लेबर रुम।
अघिल्लो वर्ष पनि करिबन 55देखि 80को हाराहारीमा चाहिँ हामीले डेलिभरी लिएका छौँ।
एक्सरे यो
अनि अब कम्प्लिकेटेड भएको चाहिँ हामी पठाउँछौँ, सबै चाहिँ अब यही नै लिन्छौँ। अब यो हाम्रो एरियामा चाहिँ घरमा डेलिभरी गर्न नपरोस् भन्ने हिसाबमा चाहिँ शून्य घरमा डेलिभरी चाहिँ शून्य नै छ हाम्रो एरियामा।
यो अहिले यो पनि हामीलाई साह्रो भइरहेको छ। त्यसको यो फेरि यहाँ आउनु यो 82 अन्तिम समयमा सक्नुपर्ने रहेछ, 81-82को अन्तिम समयमा सक्नुपर्ने त्यस्तो परिस्थिति छ। अरू त समस्याहरू अस्ति बताइहालेको छ। त्यो क्षेत्र विभाजनका गर्दाखेरि बिचभरिदेखि यतापट्टि आउने बाटो सडक खतमै छ। त्यो कुराहरू भए अब यता स्कुल कुरा भयो, अरू सबै कुरा छ। अघि सही छन्, अघिल्लो पनि अस्ति त्यो ढाला बस्तीको कुराहरूले पनि भयो, भइसक्यो। समावेश गरेर हरेक कुरा बालबालिकाको कुराहरू पनि छलफल गरिहाल्यो। अब हामीले बुझेका कुराहरू छ, त्यसैका कुरा राख्ने कुरा पनि आयो होइन। अहिलेको परिस्थितिमा ठिकै छ। हजुरले गरेका मेहनत, तपाईँले गरेका कुराहरू पनि राम्रै छ अहिलेसम्म। अब आउने दिनहरूलाई चाहिँ सुधारेर अगाडि बढ्ने हो भन्ने हाम्रो विचार छ। होइन भन्ने कुरा आउँदैन। तर हजुरले एकदम यो एउटा कुरा के छ भनेदेखि 1 2 3 4 5 हामीहरूलाई अबको क्षेत्र विभाजन यो 10 वर्ष पछाडि राज्य पुनर्संरचनाको कुरा पनि आउनेछ। पालिकाहरूलाई घटाउने, वडालाई बढाउने भन्ने कुरा आउँदैछ। अब त्यो कुरा आउँदैछ नि त होइन। त्यो कुरामा पनि तपाईँहरूले ध्यान दिनु होला। आफ्नो क्षेत्रलाई चाहिँ कसरी उसले कसरी गरेको छ, आफूले पनि त्यो तरिकाले चाहिँ लाग्नु होला। हाम्रो सुझाव भनेका तिनै हो। हामी तल्लो ग्रास लेभलका जनप्रतिनिधिले भन्ने कुरा हाम्रो पहुँच त्यहाँ पुग्दैन। हामीले भन्ने कुराहरूलाई तपाईँहरूले जस्तै हामीसँग अहिले हामी यतै क्षेत्रको विभाजनको हिसाबले गर्ने भनेदेखि 1 2 3 4 5 भयो भनेदेखि धरानसँगै मिल्यो भने पनि फरक परेन होइन। त्यो एउटा क्षेत्रका हिसाबले पनि साह्रै समस्याको विषय बनियो क्या, साह्रै समस्याको विषय बनियो छ। पैसा यतिमा पैसा आउँदैन। अब हेर्नु यहाँनिर हामीहरूलाई थाई टिचर ए थाई कर्मचारी 9जना छन् होइन, 9जना 8जना छन्।
आठजना होइन?
अरू हामीहरूका 48 50 53जना व्यवस्थापन समितिले राखेका छन्। नगरपालिकाले करारमा जम्मा जम्मी एउटा दिन्छ, नगर अस्पतालमा 12 15 दिन्छ। अरू हाम्रामा यहाँ एकजना अर्को बढाउन पनि दिँदैन। जबकि 5 हजारको लागि दिँदा हुन्थ्यो नि, त्यो पनि छैन। परिस्थिति कति नाजुक छ भने कस्तो समस्याको विषय छ। त्यो कुरालाई मध्यनजर गर्दैन। उहाँहरूका सबै उही मात्रै स्वास्थ्यमा लगानी गरिरहेछ भनेदेखि तिनीहरू मात्रै हुन्छ। अहिले हेर्नुहोस्, यो नभए नगरपालिकाले 400को विषय बनिएको थियो भनेदेखि ट्याक्कै अगाडि बढिरहेको थियो। किन बढ्थ्यो त भन्दाखेरि अहिले नरेश दाइलाई त थाहा छ, अहिले नगर अस्पतालमा हेर्नु नि पैसा कहाँबाट ल्याउँदै भवन बनाउन थाले गरेका छन्। उहाँ त्यति सक्रिय लाग्छन्, यहाँ बनिएको जिनिसलाई पनि अगाडि बढाउन सकेका छैन। त्यस्तो परिस्थिति छ, त्यो बाध्यकारी हो। हुन त सबैले राजनीति गर्छन्,